देश विदेशबाट हामीलाई हेरिरहनुभएका साथीहरू सबैलाई, आदरणीय साथीहरूलाई नमस्कार, अभिवादन। म पुन्य गौतम र मेरो साथमा यहाँ जनआन्दोलनको घाइते योद्धा हुनुहुन्छ नरनाथ गौतम। हामीले यो कुनै समाजसेवाको देखावटी यो खालको प्रपञ्च गरेका पनि होइनौँ। एउटा वास्तविक पीडित जो अपाङ्ग हुनुहुन्छ, चटपटे बेचेर गुजारा चलाउनुहुन्थ्यो, ताउलोमा जाउलो पकाउने समस्याद्वारा प्रताडित हुनुभएका, अनि उहाँ अपाङ्ग पनि हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ। उहाँलाई एकदमै अहिले रोगभन्दा पनि भोकले बढी पीडा दिएको छ। कसरी खाने हो, कसरी हातमुख जोड्ने हो, त्यसको समस्याबाट आक्रान्त हुनुहुन्छ। उहाँलाई यथाशक्य आनासुकी मानामुठी जे सकिन्छ त्यति सहयोग गरौँ भनेर म पुन्य गौतम र उहाँ जनआन्दोलनको घाइते नरनाथजीले जमर्को गऱ्यौँ। हामी अहिले जोरपाटीमा छौँ। अब हामी दिदीसँग अलिकति कुराकानी गर्न चाहन्छौँ। दिदी, तपाईँको शुभ नाम के पर्यो?
मेरो मङ्गली गुरुङ हो।
अलिक ठुलो स्वरमा भन्नुहोला।
मेरो नाम मङ्गली गुरुङ हो।
घर चाहिँ कता पर्यो तपाईँको?
घर गोर्खा हो बाबा।
ए, गोर्खा पर्यो।
हजुर।
भनेपछि तपाईँ के गर्दै हुनुहुन्छ पेसा?
अहिले पेसा अब पहिला काठमाडौँ आएको चाहिँ अब बिमार भएर आएको, अब बिमार भएर आएर अनि खुट्टा जचाउन आएको, अब क्यान्सर हुन लाग्छ अरे, अब क्यान्सर हुन्छ भनेर अब यो खुट्टा अब काटेरै फाल्यो। खुट्टा काटेपछि घाउमा पनि जान सकेन, धेरै वर्ष हुनुभयो अहिले होइन, सक्दैन।
हजुर,
अब पछि धेरै वर्ष भयो, अब कसैले पनि राम्रोसँगले हेर्दैन, आफै सानो अलिकति चटपटे बेच्दै बसिरहेको अहिलेसम्म।
कठै भएर अब यो क्यान्सरको तपाईँले क्यान्सर नहोस् भन्ने हेतुले छिटोभन्दा छिटो तपाईँको उपचार हुन्छ। हामी त्यसको प्रबन्ध गर्ने कोसिस गर्छौँ। यो लकडाउन खोल्ने बित्तिकै त्योतर्फ हामीले पहल पनि गर्नेछौँ। अनि त्यसपछि अब तपाईँको यो खुट्टाको अवस्था यस्तो छ, परिवारमा को को हुनुहुन्छ तपाईँको?
परिवार त अब कोही पनि हुनुहुन्न, म एक्लै बसिरहेको छु। अब यस्तो भएर अब सानो उमेरमै आएको, सानो भए पनि अब 21-22 वर्ष उमेरमा अब यहाँ आएको, अहिलेसम्म अब धेरै वर्ष, अब 15-20 वर्ष पुग्न लाग्यो काठमाडौँ आएको।
आदरणीय साथीहरू, आजकल ठुला ठुला धन्दा सेठ, धनाढ्य साहु महाजनहरूले लाखौँ लाख डोनेट गरेको कुरालाई डोनेसन भन्ने, अनि त्यसपछि उनीहरूलाई प्रचार प्रसार गर्ने, हाइलाइट गर्ने एउटा फेसन छ। तर निमुखा, होचा, अर्गेलाहरूले, हामी जस्तो साधारण मान्छेहरूले, मध्यमवर्गीय मान्छेले आफूले घाँस काटेर गरेको सहयोगलाई होच्याउँदै गरिबीको खिल्ली उडाउने भन्ने एक खालको फेसन पनि चलेको छ। यो अतिवादी चिन्तनलाई हामी घोर निन्दा भर्सना गर्न चाहन्छौँ, किनभने सहयोग चाहे सानो एउटा कृष्णको दरबारमा जाँदा सुदामाले कनिका लगे जस्तो किन नहोस् अथवा ठुलो पैमानाको किन नहोस्, मन चङ्गा त कचौरामा गङ्गा भने जस्तो सहयोग भनेको सहयोग हो। गरिब, होचा, अर्गेला, निमुखा, घाँस खोसिएका, बाँस लुटिएका, घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताबाट तडपिएका हर नेपालीहरूलाई, हरेक मान्छेहरूलाई यो कोरोनाको कहरको बेला यी हामीले मास्क पनि लगाएका छौँ, यो क्वारेन्टाइनमा, सेल्फ क्वारेन्टाइनमा बसेका छौँ, लकडाउनको पालना गरेका छौँ। पत्रकार मित्रहरू पनि आउनुभएको छ, यहाँ मैले देखिरहेको छु स्टार अनलाइन टिभीको मनोजजी आउनुभएको छ, अनि त्यसपछि हाम्रो अर्को टेलिभिजन च्यानलको पनि साथी आउनुभएको छ र उहाँहरूले पनि खिचिरहनु भएको छ र यो हामी लाइभमा पनि यो देखाइरहेका छौँ। र यो देखावटीको लागि होइन, अरूलाई पनि यस्ता असहाय व्यक्तित्वहरूलाई, गुरुङ दिदी जस्तै असहाय व्यक्तित्वलाई सहयोग गर्नको निम्ति मद्दत मिलोस्, प्रेरणा मिलोस् भन्ने उद्देश्यका साथ हामी लाइभमा आएका हौँ र यो युट्युबका साथीहरूले खिचिरहनु भएको छ। अब तपाईँको यो भनेपछि यो खुट्टा जखम भयो है, के गरी यस्तो भयो?
हजुर। पहिला पहिला अब पहिला पहिला के अरे अब उमेरमा के अरे अब यस्तै काम गर्थ्यो, काम गर्दा जाँदाखेरि मनाङतिर जान्थ्यो कि बाबा।
अलि ठुलो स्वरमा बोलिदिनु होला। हजुर
मनाङतिर जाँदाखेरि अब हिउँ पर्छ, हिउँले खाएर यस्तो भएको अरे। अब जचाउँदाखेरि हिउँले खाएर अब रगत जामेछ अरे, रगत जाम्दाखेरि अब काठमाडौँ जानुपर्छ भन्थ्यो। एकजना मान्छे थियो मलाई सहयोग गरेको, त्यो मान्छेले अहिले सहयोग गर्न पनि छोड्यो।
हजुर, बच्चैदेखि यस्तो भयो।
बच्चैदेखि अहिले त्यो बेलादेखि अब यो काट्नै पर्छ अरे, काठमाडौँ आयो, अब खुट्टा काटेर फ्यालिदियो। अब के गरौँ के गरौँ, अब मान्छे पनि अब हाम्रो मान्छेहरू पनि त्यति आउँदैन, अब फोन सोन पनि गर्दैन, कोही कसैले पनि अब यस्तो भयो भने हात खुट्टा अपाङ्ग भएपछि सबले हेला गर्दो रहेछ।
तपाईँको सुस्वास्थ्य दीर्घायुको हामी कामना गर्छौँ, सक्दो मद्दत गर्छौँ। तपाईँसम्म आइपुग्नको लागि माध्यम बन्नुभयो हाम्रो जनआन्दोलनको घाइते नरनाथ गौतमजी।
अब उहाँले तपाईँको विषयमा र तपाईँको समस्याको विषयमा उहाँले बुझेको कुरा केही राख्नुहुन्छ, उहाँले केही भनाइ आफ्नो राखिदिनुहुन्छ। नरनाथजी,
धन्यवाद हजुर। म जनार्दन घाइते नरनाथ गौतम। म पनि आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ।
उहाँ आफै अपाङ्ग हुनुहुन्छ।
म आफै अशक्त अपाङ्ग हो। यो अब के हुन्छ भने अब भित्र अपाङ्ग या घाइते यस्तो अशक्त घाइतेहरू कुरा चाहिँ अब अलि सरकारले पनि यसलाई बुझ्नुपर्छ गम्भीर रूपले। अब अहिले क्वारेन्टाइन महामारी रोगले गर्दाखेरि अलिकति अब उहाँले भनिहाल्नुभयो, अब यहाँदेखि यहाँसम्म अब चाहिँ छैन, खुट्टो हड्डी पनि छैन, जुन अर्को प्लास्टिकको खुट्टा लाउनु भएको छ त्यो पनि एउटा मनाङ जिल्लामा त्यो एउटा त्यस्तै कामले जाँदाखेरि त्यहाँ हिउँले खाएको अवस्था छ, त्यो क्यान्सर भइसकेको छ अरे, लगभग क्यान्सर हुन्छ भन्ने कुराहरू पनि त्यो सुन्नमा उहाँ दिदीले भनिसक्नुभयो। अब हामी यो क्वारेन्टाइन लकडाउन खोलिसकेपछि अब उहाँलाई कसरी अब सरकारबाट हुने सक्दो हामी पहल गरेर उहाँको लागि कहाँ गएर उपचार हुन्छ त्यो सम्बन्धित निकायमा हामी पनि पहल गर्छौँ र हामी पनि अगाडि बढ्छौँ। र सरकारलाई पनि म के भन्न चाहन्छु भने यस्तो अशक्त यस्तो अपाङ्गहरूलाई हेरियोस् होइन। अब हामीले पनि तपाईँहरूलाई नराम्रो त्यो खिल्ली उडाएर बोले होइन कि यो सत्यको बाटा यो पीडितहरूलाई हेर्नु पर्यो, सरकारले सकारात्मक ढङ्गले यसलाई चाहिँ हेर्नु पर्यो। र तपाईँ चिन्ता नगर्नु दिदी, अब मैले पनि त्यही हो अलिअलि यसो म पनि एउटा सहयोगी चाहिँ अब योभन्दा अगाडि मलाई पनि केही विभिन्न होइन अब उमा राई दिदीहरू, विभिन्न तपाईँको चाहिँ माया आचार्य दिदीहरू, यो विभिन्न बाहिरबाट मलाई पनि सहयोग दिनुभएको थियो। त्यही सहयोगबाट म पनि बाँचौँ र अरूलाई पनि बचाउँ। मेरो अभियान, म पनि एउटा रोगी क्यान्सर पीडित एउटा ट्रमा सेन्टरमा 3 वर्ष म हस्पिटलमा बसेको, मलाई सबै थाहा छ कसरी म रोगी। 1 वर्ष त म घरको ओछिनको ओछिनमा दिशा पिसा मेरो एकै ठाउँमा हो, त्यो मैले भन्नै पर्दैन, सारा सबैले देखाएको छन्। र 3 वर्ष फेरि ट्रमा सेन्टरमा उपचार गराएँ, मेरो पनि यहाँदेखि छैन, यो सबै झिक्रे फ्यालेको छ, बन सिमेन्ट राखेको छ होइन। त्यस कारण मलाई थाहा छ अब अपाङ्ग अशक्तको भावना मैले बुझेको छु, कति कस्तो पीडा हुन्छ भन्ने मलाई थाहा छ। त्यस कारणले गर्दा मैले आवाज उठाउँदै आएको छु, अशक्त अपाङ्गहरूलाई चाहिँ सरकारले गम्भीर रूपले हेर्नुपर्छ। तपाईँ चिन्ता नगर्नुहोस्, हाम्रो पुन्य गौतमजीले पनि त्यही।
अहिले चाहिँ भनौँ न, यो लकडाउन अगाडि तपाईँ के पेसा गर्नुहुन्थ्यो? अघि अलिकति भन्नुभयो, त्यो पेसाले तपाईँको जीवन धान्थ्यो कि धान्दैन थियो? अहिले तपाईँको श्रीमान अथवा छोराछोरीको अवस्था के छ, कहाँ बस्नुहुन्छ, अलिकति आफ्नो बारेमा खुलाइदिनुहोस्। बुवा आमा कहाँ हुनुहुन्छ?
अब बुवा आमा पनि सानोमै बित्नु भएको, अब दाइ बाउजूसँग बसेको थियो। अब अहिले त यस्तो भएर झन् दाइ बाउजूसँग सानो बेलासम्म बसेको थियो सँगै होइन। बिमार भएर आएपछि अब दाइ बाउजू पनि भेट्न पनि आएको छैन, अहिलेसम्म एक्लै बसिरहेको छु।
हजुर
मैले चाहिँ अनि व्यवस्था चाहिँ के गरेँ बाबा, अब सन्चो बिमारी सन्चो भएपछि होइन, अब कसैले हेर्दैनन्, अब अलिकति चटपटेहरू पनि बेच्छु भन्ने मनमा सोचेको थियो। अनि चटपटेहरू पनि अलिअलि त्यो खोलामा त्यो ठेलामा चाहिँ अलि भर पर्दो रहेछ होइन, यसो समातेर ठेलाउनलाई अब त्यतिकै चाहिँ हिँड्नु गाह्रो हुन्छ धेरै, अब खुट्टै नभएपछि होइन, आफ्नै खुट्टाले के अरे आफ्नै खुट्टाले टेके जस्तो हुँदैन, त्यो ठेला गाडामा समाती समाती अब अलि भर पाउँदो रहेछ समातेर हिँड्दा।
हजुर,
अनि त्यहाँ खोलासम्म गयो, अलिअलि त अब 400-500 300-400 चटपटे बेच्यो, अब घर फर्किन्छ, अब फेरि जान्छु दिनकै, अब बेच्नु अब त्यतिले खाइरहेको छु। अरू फेरि अर्को घरमा बसेको कोठा भाडा तिर्नु पऱ्यो। अहिले झन् यो महिना अन्त अब केही पनि गर्न दिएको छैन।
कठै भएर अब यस्तो स्थिति छ, यो आम नेपाली जनताको समस्या हो। 10 नङ्ग्रा ख्याउँदा पनि हातमुख जोड्न, ताउलोमा जाउलो पकाउन धौ धौ पर्छ, यस्तो अवस्था छ। गरिबी, रोग, भोक, महँगी, कालोबजारीबाट हामी आक्रान्त छौँ। यो देशभक्त समाजवादी सरकारले यसको लागि केही गर्नुपर्छ, गरिरहेको छ र हामी अपेक्षा, भरोसा, विश्वास गर्छौँ उहाँहरू जस्तो वास्तविक पीडितका छिटोभन्दा छिटो राहत आइपुगोस्। तपाईँका राहत आएको छ कि छैन?
अस्ति आएको थियो बाबा, घरबेटीहरूको नाममा आउँदै रहेछ होइन, अनि घरबेटीले सबैको नाम उठायो होइन, नाम उठाएर अनि टोल टोलमै अनि यो टोलको मान्छेहरू सचिव अध्यक्षहरू सचिवहरूले अब त्यो फोटोकपी मगायो अनि दिएर अब त्यो
हजुर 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 हजुर, यो सरकारी राहत पनि अलिकति पाउनुभयो, अझै प्राप्त होस् भन्ने तपाईँको चाहना छ। आदरणीय देश विदेशमा रहनुभएका आदरणीय महानुभावहरू, अहिले विदेशबाट त सहयोग गर्न सक्नुहुन्न होला, वरिपरि छरछिमेकी इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू जसले यो देख्नु भएको छ, हृदयले मानवता ओतप्रोत भएका साथीहरू, जसलाई के कुरा थाहा छ भने 1000 गाई दान गर्नुहोस् या चारधाम तीर्थ जानुहोस्, त्योभन्दा ठुलो सत्कर्म पुण्य कार्य भनेको गरिबको आँसु पुस्नु हो। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जानु छ भनेर महाकवि लक्ष्मीप्रसाद देवकोटाले मानव सेवा गर, मन्दिर धाउनुभन्दा ठुलो कुरा मानव सेवा हो। मन्दिर त धाउँदा हुन्छ, तर मानव सेवा सबभन्दा महत्त्वपूर्ण कुरा हो भनेर महाकवि देवकोटाले भन्नुभएको थियो।
वार एन्ड पिस जस्तो विश्वप्रसिद्ध कृतिका लेखक लियो टोल्स्टोयलाई एकचोटि सोधिएको थियो, तपाईँलाई जिन्दगीमा सबभन्दा ठुलो सुखको अनुभूति कतिखेर हुन्छ भन्दा उहाँले भन्नुभएको थियो, जतिखेर मैले गरिबलाई केही सहयोग गर्छु। उहाँ जमिनदारको छोरो भए पनि एकदम साधारण जीवन बाँच्नु भएको थियो, उहाँले त्यसो भन्नुभएको थियो। त्यसकारण तपाईँ चिन्ता नगर्नुहोला, तपाईँलाई हामीले केही गर्न सके खासै ठुलो केही रकम कलम अथवा केही खाद्यान्न रासन सहयोग गर्न नसके पनि अब शीत उभाएर घैला भर्ने भने जस्तो अब आनासुकी मानामुठी हामीले जे जति सकेको नरनाथजी मेरो तर्फबाट अनि एकजना यहाँ महानुभाव हुनुहुन्छ सूर्यबहादुर तामाङजी, जो एक कक्षा नपढे पनि उहाँको युट्युबमा भिडियो पनि छ, मैले पनि उहाँलाई भाइरल बनाउन मद्दत गरेको थिएँ एकताका। सूर्यबहादुर तामाङजी अघि एकजना पत्रकार मित्रलाई रिसिभ गर्न जाँदा उहाँको यो नेपाल मेडिकल कलेज अगाडि एउटा फलफुल पसल छ, असाध्यै दयालु हृदयको, एक कक्षा पढ्नु भएको छैन तर उहाँले दुई दुईवटा किताब लेख्नु भएको छ। हामी जस्ता पिएचडी स्कलरहरूलाई पनि मात गर्ने उहाँको चेतना छ। उहाँलाई म सल्युट गर्न चाहन्छु। उहाँले पनि 500 रुपियाँ र यो फलफुल तपाईँको निम्ति पठाइदिनु भएको छ। र हामी अब यो पहिला तपाईँलाई नरनाथजी र मेरो तर्फबाट अब धेरै छैन, फेरि अब यो गरिबीको खिल्ली मजाक उडाएको होइन, यसमा एकदम सजग हुनुहोला। खासै केही त छैन, यहाँ तेल छ, अनि दाल छ, नुन छ, अनि बिस्कुट पनि छ, चामल छ, अलिकति तेल पनि छ, यो अनि त्यसपछि यो फलफुल केरा स्याउहरू छ।
तेल पनि छ,
धन्यवाद।
फेरि हामी सहयोग गर्नेछौँ तपाईँलाई। र सूर्यबहादुर तामाङजी र मेरो उहाँको सहित 1000 रुपियाँ पनि तपाईँलाई हामी हस्तान्तरण गर्छौँ।
धन्यवाद।
अरू हामी केही कुरा राख्नु, नरनाथजी केही कुरा राख्नुहोस्, अनि उहाँले राखेपछि हामी यो भिडियो, यो लाइभ अथवा यो हाम्रो संवाद अथवा यो सहयोगलाई अहिलेको लागि हामी यहीँ अन्त्य गर्छौँ।
अब तपाईँ चिन्ता नगर्नु दिदी, हामी अब म पनि एउटा अशक्तहरूको लागि म अगाडि बढिरहेको छु, यो बुलन्द आवाज निकाल्दैछु। सरकारले पनि यसलाई ध्यान दिनुपर्छ, सरकार चुप लाएर बस्नुहुन्न। अहिले त अब यो कोरोनाले अब यो लकडाउनको अब सबभन्दा ठुलो त कोरोनाको चाहिँ महामारी रोगले चाहिँ सबै लकडाउनमा बसेको अवस्था छ। अब त्यस कारणले गर्दाखेरि अब तपाईँ पिर नगर्नु।
कृपया हल्ला नगरिदिनु होला, साइड टक नगर्नु होला।
म तपाईँले अघि मलाई भनिहाल्नुभयो, के अरे हामीलाई सुनाउनु भयो हो। म पनि एउटा सिन्धुली जिल्लामा पहिला सागसब्जी चाहिँ बेच्थेँ, एउटा ठेलामा एउटा सटर लिएर बस्थेँ, मलाई थाहा छ क्या कस्तो पीडा हुन्छ। म पनि एउटा ठेलाको सहारा मैले सागसब्जी बेचेको मलाई सबै अनुभव छ। तपाईँले भन्नुभयो मैले बुझेँ। हामी छिटोभन्दा छिटो यो कोरोना र यो लकडाउन अन्त्य भएपछि तपाईँलाई उपचारको लागि उपचार गर्ने सन्दर्भमा हामी पुन्य गौतम लगायत र विभिन्न सङ्घ संस्थामा र सरकारलाई पनि म ध्यान आकर्षण गर्छु, होइन सर?
हजुर,
त्यस कारणले गर्दा हामी अगाडि बढ्छौँ, तपाईँ ढुक्क आउनुहोस्। अहिले अब यही हो, हामीले अब दिइहाल्यौँ, हाम्रो तर्फबाट यो वितरण भयो। अब केही समय पछाडि अर्को फर्को तेलको धुप चलाउँदै गर्नु र विभिन्न अब अहिले अब तपाईँको सामाजिक सञ्जालमा पनि आउँछ, यहाँ भरे भोलितिर सबैले हेर्नुहुन्छ। र तपाईँको कन्ट्याक्ट नम्बर दिनुहोस्, कन्ट्याक्ट नम्बर कति हो त्यो?
अर्को पड्को तेलको धुप ठिकै भन्नुभयो नरनाथजीले। अहिले गर्न सकेको भनेको हामीले घिउको धुपबाट काम चलाउन नसके पनि तेलकै धुपबाट काम चलायौँ। हामी आफै त महादेव उत्तानो टाङ कसले देला बरको स्थितिमा छौँ। हामी आफै पनि हातमुख जोड्नको निम्ति स्ट्रगल गरिरहेका मान्छे हौँ। तर पनि तपाईँको दुःख पीडा देख्दा हाम्रो हृदय भरिएर आयो, हामीले सहन सकेनौँ, हामीले आफूलाई सम्हाल्न सकेनौँ। जति सकेको सहयोग गरौँ भन्ने एउटा पवित्र उद्देश्यका साथ नरनाथ गौतमजी र म पुन्य गौतम यहाँ आएको छौँ। तपाईँको नम्बर दिनुहोला।
नम्बर चाहिँ मुखबाट गोटामै छोडेको आउँदैन।
हो, मुखैले भनिदिनुहोस्, आउँदैन?
ल ल ठिकै छ।
त्यसो भए आदरणीय साथीहरू, हामी नम्बर पछि टिपाउनेछौँ। केही कुरा भन्नु छ तपाईँलाई?
अहिले एउटा कुरा त भन्ने मनै लागेको छ।
हजुर भनौँ।
अब के गर्नु,
अलि सुन्नुहुन्न होला यो अलि
होइन, ठिक छ, ठिक छ,
के छ के छ,
यो अलि ल म लगाइदिउँला, तपाईँ भन्नु न केही फरक पर्दैन।
सुनिन्छ, ठिक छ।
एउटा कुरा भन्ने मन लागिरहेको थियो। अब के गर्नु त, अब यो अलिकति चटपटै भेजेको पनि पुलमा पनि घरि नगरपालिका यो भन्दा नहुँदा पनि नगरपालिकाले खेताउने होइन, खेताउने। अहिले पनि यस्तो गर्दै के अरे, अहिले पनि भन्दाले गर्दा अब बेच्नु पनि भएको छैन। हिजो अस्तिसम्म अलिक रोडमा पनि राख्न दिँदैन, घरिघरि पुलिस आएर खेताउँछ। खेताएर अनि घरभित्रै यो गेटभित्रै अलिकति सही टेर्से यो टोलकै मान्छे आएर यो कोही सानो बच्चाहरू खान आएर पनि अहिले आजदेखि त झन् घरभित्र नराख भने मलाई कस्तो हप्कामा रुएर बसेको घरभित्रै, के गरेर खानु भनेर कति टेन्सन छु।
होइन ठिक छ, हामी आवाज निकाल्छौँ, हामी सम्पूर्ण सबैलाई हामी नगरपालिकामा कुरा राख्छौँ, भूकर्मीश्वर 8 नगरपालिकामा कुरा राखेर तपाईँलाई एउटा अशक्त अपाङ्गहरूको लागि एउटा केही पेटीमा सरकारले पनि अब एउटा छुटकारा दिनेछ, पक्कै पनि हामी कुरा राख्छौँ र पुन्य गौतममा हामी लगायत सम्पूर्ण आवाज निकालेर सरकार समक्ष पुर्याएर तपाईँको अब गर्ने चाहिँ पछाडिको सन्दर्भमा हामी चाहिँ अगाडि बढ्छौँ।
भयो।
यति भन्दै म पनि हामी बिदा हुन्छौँ।
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद पत्रकार मित्रहरूलाई।
हवस् त, हजुरहरूलाई पनि धन्यवाद, उहाँले आइदिनु खुसी लाग्यो।
हस्, thank you.
ल धन्यवाद है त।
हस् हस्।